ल साथीहरू, अब डङ्की होतेबाट निस्कियो भनेर तपाईँहरूलाई फेरि एउटा नयाँ ब्लगमा स्वागत छ। त्यो लास्ट ब्लगको कन्टिन्यू हो यो। अहिले हामी बाटोमा छौँ, ल सँगै जाउँ है त।
たまに。
याउको
ヤオコーとか、ハードオフ、オフハウス。
बुक अफमा अहिले हामीहरू यता के भन्छ सेकेन्ड ह्यान्ड सप नि हट्टु योगा हार्ड अफ उकाउँछ। これ中古店じゃないですか。リユーズファクトリー書いてありました。行きましょうか。यो चाहिँ हामी यो सेकेन्ड ह्यान्ड पसलतिर आइपुग्यौँ। तपाईँहरूलाई आज म सेकेन्ड ह्यान्ड पसल पनि देखाउँछु। यता चाहिँ नि दाइसो भन्ने पनि छ, 100 रुपियाँको पसल, सेकेन्ड ह्यान्ड पसल पनि छ। भित्र को को कामेरा दामे कामेरा दाइजो
カメラは大丈夫だよ。
को को हजुर
イン ターネットに載せていいよと書いてある。
हजुर ठुलो छ त। ここなんか自転車だけ
自転車と車のタイヤと、
ああ、あと2階ね。
はいはパソコンを。
パソコンオーディオ。दुई तल्लामा के छ एकचोटि दुई तल्लामा पनि हेरौँ। सरस्वती लगभग अलिकति टेन्सन थियो, भिडियो लामो होला भन्ने डर के। ठिकै छ। ओहो मजाको रहेछ।
平
तल साइकल भइहाल्यो। माथिको सेक्सनमा यो रहेछ।
オフハウスでは
यो चाहिँ नि बुक अफ यो सेकेन्ड पसल हो।
バッグ、腕時 計に貴金属、ベビー用品、
तास खेलिरहेछ दाइहरू, यतापट्टि दाइहरू तास खेलिरहेछ।
インテリア、生活家電などご不要になった ものを幅広く買い取りしています。
यो चाहिँ नि गुडियाहरूको ठाउँ रहेछ। 101 पोकेमोन, डोरेमोन के के।
お持ちいただいたお品物は スタッフが一点一点親切丁寧に買い取りいたします。そしてオフハウスならお買い物でも最高のワクワクを。リユース品ならではのお得なプライスであなたの暮らし。
यो तपाईँको
オフハウスは売った り買ったりするあなたのお店です。
सब सेकेन्ड सामानहरू, गेमहरू सब छ। यो चाहिँ PS PlayStation किने गेम が好き。
ゲームあんまやらない。高いね。
高いですね。
こんなにすんの？
うん。तपाईँको अब कुलरहरू पनि यहाँ पनि रहेछ। यो सेकेन्ड ह्यान्ड कुलरहरू हो, तर पैसा चाहिँ नि महँगै हो। अनि त्यसपछि इन्स्ट्रुमेन्टहरू, म्युजिकल इन्स्ट्रुमेन्ट, यो सब सेकेन्ड ह्यान्ड सामानहरू हो। यो पनि छ। फ्रिजहरू भइहाल्यो। एउटा फ्रिजको गार्ड हेरौँ, 17,600को, सस्तो छ, लाइक अ न्यू। यो तपाईँको गेम्सहरू टनक्कै छ। यो चाहिँ नि टोटल्ली सेकेन्ड ह्यान्ड पसल हो। यो चाहिँ नि डिजे युज गर्ने, अब हामीले चाहिएन। हेर्नुहोस्, अब मैले अलिकति वाइड एङ्गलमा बनाएँ, अब यो लिनियरबाट गर्दाखेरि उ रहेछ। ल हेर्नु त साथीहरू, यस्तो खालको टिभी पनि अझै पनि बेच्न राखेको रहेछ। प्राइस चाहिँ नि 11,000को रहेछ है। आमामा, ल यो टिभी हेर्नु, पहिला पहिला एउटा बेकुफले होटलमा राख्छु भन्यो भन्थ्यो। बरु पानासोनिक रहेछ नि। これジャンクじゃないですか。
ジャンクじゃないけど、
うん。使える
中央起き上がりがある。
フィリップス、パナソニック。ल हेर्नु साथीहरू, अझै पनि भिसिआर बेच्न राखेको छ यहाँ।
टिभी है।
त्यही त, टिभी प्लस भिसिआर जोडेको छ कि। एउटा भिसिआर किन्नुपर्छ कि यार? नलिने?
ल हेर्नुहोस् त, सुपर ड्राई प्यानासोनिकको भिसिआर सर लाइनमा छ। ल यस्तो खालको नि छ। फिल्म हेर्नु, सिडी लगायो फिल्म। भनेपछि 1,32,000को कति इन्चीको टिभी हो? 70 इन्चीको, 6 महिनाको ग्यारेन्टी छ। 70 इन्चीको रहेछ रेजको। ल हेर्नुहोस्, टिभीको भेराइटी 101 छ। अब तपाईँको अब के छ यहाँ यतातिर? ए प्रोजेक्टरहरू रहेछ। ल 9,900को प्रोजेक्टर, डिएलपी प्रोजेक्टर रहेछ। मन परेको यो चाहिँ हो क्या, 9,900को 2009 सालको। ए हाँ, फोल्डिङवाला मोबाइल हामी लिने भए लिनुहोस्, तपाईँलाई डिस्काउन्टमा दिन्छु। अनि त्यसपछि स्पिकर, बेसवाला स्पिकर छैन। ओ ल हेर्नुहोस् साथीहरू, 44,000मा कम्प्युटर टनक्कै छ। ल अब तपाईँको antique इमिनाकता नै
意味なかった。そんなことないはず。
यो चाहिँ तपाईँको स्पिकर्सहरू 101 स्पिकरहरू छ। अब यहाँबाट तपाईँको यो चाहिँ त म्युजिक सिस्टमहरू लाखौँ छन्, हजारौँ छन्, चोइस गर्नुहोस्।
ラジコンに鉄
यो चाहिँ तपाईँको अब यहाँ के आयो है, यहाँ चाहिँ तपाईँको यो सिडी प्लेयरहरू, आमा डिभिडी प्लेयर तोसिबाको 1650मा डिभिडी प्लेयर।
トレカ、キャラク ターグッズ、ミニ年代
ल साथीहरू, जस्तैको माल सस्तीमै 1650मा डिभिडी प्लेयर
たものを幅広く買い取りしています。お持ちいただいたお品物は、スタッフが 一 点一点親切丁 寧に買い取 りいたします。
तोसिबाको रहेछ है। junk लेखेको छ, अझै युज हुँदैन जङ्क आइटम। यो फोनको आइटमहरू पनि छ टनक्कै,
ホビーオフならお買い物で も最高のワクワク
अनेक छन्। अनि त्यसपछि चाहिँ नि ए
を。お子様へのプレゼント、探していたあの商品、昔懐かしの一品、
तपाईँको यहाँ के अरे ब्लु रे disk DVD चक्काहरू पनि पाउँछ।
思いがけない宝物との出会いをどうぞ 心ゆくま でお楽しみください。
English film पनि टन्नै छ, टन्नै छ। ओहो, जस्तो samurai भयो, के अरे ह्यारी पोटर भयो, मारी
Let's enjoy our new life. ホビーオフは売ったり買ったりす るあなたのお店です。
minority report रहेछ। यसले पैसा कति छ यसको पनि? 100-150 रुपियाँ हो। 24 आवर रहेछ, धेरै छ। छैन तपाईँको यो ए इङ्ग्लिस मुभीहरू टन्नै रहेछ। ओसियन 11 रहेछ। एन्टिक सिडी प्लेयर्सहरू पनि रहेछ। ल अब चाहिँ नि मेमोरी कार्ड फुल होला जस्तो छ। त्यसपछि अब हामी बिस्तारै बिस्तारै हुन्छ, धेरै हेरिदियो उगाउँछ। ल यो टाइपको प्रिन्टरको लागि एउटा ज्याक लियो। यो चाहिँ तपाईँको केबलको भेराइटी, युएसबी केबल भयो, डिसप केबल भयो, माउस र माउस ट्याङ्की भनेको चाहिँ के हो, किप्याडको लागि भयो, हार्ड ड्राइभहरू सबै छ यहाँ। ए केबल चाहिने छैन, अनेक छ नि, टनक्कै छ। ओडियो केबल रहेछ होइन। ल बाजे पनि के किन्न आउनुभएछ। ल यो मोनिटर रहेछ फर्स्ट क्लासको, एएसयुएस मोनिटर। ल प्रिन्टर खै, ल हेर्नुहोस् प्रिन्टर्सको सामानहरू टन्नै छ। 6700। बुराजा प्रिन्टर होइन बुराजा। ओ सुगो धेरै छ, टन्नक्कै छ सामानहरू त। यो क्यामेराको लेन्सहरू टन्नै रहेछ, स्पिकर्सहरू भयो, अडियो सिस्टम स्पिकर्सहरू भयो। त्यसपछि ओ कुन जमानाको कम्प्युटर है। ओहो, देउबाले चलाउने कम्प्युटर पहिलाको नि। ओ नाइन्स नै।
そしてハードオフならお買い物でも最高のワクワクを。
探していたあの商品、昔懐かしの一品。
ल हेर्नुहोस् त, 1650मा यस्तो म्युजिक सिस्टम दिइरहेको छ।
店内商品すべてが一点物です。
junk लेखेछ। कुरो使える
思いがけないあなただけの宝物との出会いを、どうぞ心ゆくまでお楽しみください。
ジャンク書いてありますね。
ジャンクだね。
使えないね。
Hard Off is your dream
壊れ てるね。
CD 再生できますが、音を飛びします。
place. ハードオフは売ったり買ったりする。
あ
一応。
आइवा कम्पनीको जङ्क लेखेको छ। ल हाई क्वालिटी स्पिकर्सहरू छ। अब तपाईँको यहाँभित्र के हो, यो चाहिँ स्टडियो रुम रहेछ, रहेछ। ल हेर्नुहोस्, फर्निचरदेखि लिएर स्पिकर सिस्टम्सहरू। ल एउटा प्रिन्टरको यो लियो। अब चाहिँ नि ओ क्यामेरा।
これ使えるの？
त्यसपछि चाहिँ नि फेरि यसो तल झरेको त फर्स्ट फ्लोरमा यो पनि देखेँ। ल साथीहरू, सेकेन्ड ह्यान्ड कपडाहरूदेखि लिएर अब लाउने लिने त त्यस्तै हो, कपडा ब्यागहरू बच्चाहरू सबै छ तपाईँको। हेर्दै गयो कपडाहरूको भेराइटी, लेडिज आइटम भयो, कहाँ घुसायो यो। त्यसपछि यता के छ, सेकेन्ड ह्यान्डमा चाहिँ तपाईँको फर्निचरहरू राम्रो राम्रो फर्निचरहरू हुन्छ तपाईँको। हेर्नुहोस् त, फर्स्ट क्लासको छ, कुर्चीहरू भयो, सब राम्रो राम्रो सामानहरू छ। बच्चालाई चाहिँ पाल्ना झुला, नन्दलाला नन्दलाला। ल यो चाहिँ नि मिलेसम्म एक्स्ट्रा लिने कोसिस गर्दैछु। हुन्छ, ऱ्याकहरू पनि छ, 16,500को ऱ्याक छ, फोल्डेबल ऱ्याक्स तपाईँको अनेक छ। नेक्स्ट ल हेर्नुहोस्, ल ऊ हेर्नुहोस् त किचन। यो तपाईँको तल यो राइस कुकर राख्न मिल्छ, माथि चाहिँ नि के अरे ओभन, माइक्रोवेभ ओभन राख्न मिल्छ, माथि भाँडाकुँडा राख्नु, यस्तो खालको पनि टन्नै रहेछ। डाइनिङ टेबल, यो डाइनिङ टेबलको प्राइस चाहिँ तपाईँको कति छ, 16,500को रहेछ। 16,500को डाइनिङ टेबल प्राइस। यसरी 2200को रहेछ बसेर होइन सुत्ने। सोफाहरू टनक्कै छ, खासै महँगो छैन सोफाहरू, 16,500। अनि तपाईँको यो खालको सोफा 7,700को छ। एकचोटि बसेर हेरौँ, ओहो यार कम्फर्टेबल छ। छुट्टीको दिनमा भयो यार। अब यस्तो खालको छ सिचुएसन। अब है भयङ्कर जुत्ताहरू छ है, जुत्ताहरू त टन्नै छ। हो खस्यो, कसरी थाहा पाउनुभयो? सिग्नल आएको थियो क्या? देखिए भाइ साहब, स्वास्थ्य कमाल स्वास्थ्यमै जुत्ता डङ्गी फेरि हाल।
एकचोटि डङ्गी खसेँ, उठाउनु परेन है फेरि।
ल यो त नयाँ देखिन्छ त, धोएर राखेको
उठाउनु चाहिँ परेन है फेरि।
है, एकदम राम्रो छ। ल साथीहरू, यही सेकेन्ड ह्यान्ड पसलबाट आजको भ्लग म एन्ड गर्दैछु। फेरि अर्को हप्ता नयाँ ठाउँबाट नयाँ भ्लग बनाउँछु। फेरि अर्को हप्ता भेटौँला है त। Okay, bye bye.